आइपुगेको छु। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा केन्द्रीय नीति तथा प्रशिक्षक विभाग सदस्य श्री किशोर दत्त बरालज्यूलाई सारगर्भित चाहिने छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रा विशिष्ट नेता, हाम्रा अग्रज, हामीलाई नेपाली काङ्ग्रेस बन्नका लागि, नेपाल विद्यार्थी सङ्घ बन्नका लागि सधैँ अभिप्रेरित गरिरहने आदरणीय दाजु पुलेन्द्रमान श्रेष्ठज्यू, यहाँ मञ्चको वरिपरि रहनुभएका नेपाली काङ्ग्रेसका आदरणीय अग्रज दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण उपस्थित जनसमुदायमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। जय नेपाल। अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका बीचमा हामीहरू छौँ। नेपाली काङ्ग्रेसले यतिखेर मुलुकभरि नै वडा स्तरीय 7643वटा वडामा वडा स्तरीय रूपमा यस्ता विरोध कार्यक्रमहरूको आयोजना गरिरहेको छ। यसभन्दा अगाडि 165वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रभित्र, 330वटा प्रदेश निर्वाचन क्षेत्रभित्र र 753वटा पालिका स्तरीय विरोध सभाहरूको आयोजना गरेर नेपाली काङ्ग्रेस आज यहाँ यसरी उपस्थित भइरहेको छ। नेपाली काङ्ग्रेस आज मुलुकभर चारतारे झन्डाका साथ उपस्थित भइराख्दा, सडक सडकमा नारा जुलुसहरू गरिराख्दा स्वाभाविक रूपमा यताउता उभिने सबैहरूलाई देख्ने यहाँहरू सबैलाई र सम्पूर्ण जनसमुदायलाई लागेको हुनसक्छ, नेपाली काङ्ग्रेस किन यसरी सडकमा उत्रिरहेको छ, नेपाली काङ्ग्रेस के कारणले सडकमा उत्रिएको हो, नेपाली काङ्ग्रेसले के कारणले राष्ट्रिय रूपमा यो विरोध सभाहरूको आयोजना गरिरहेको छ। स्वाभाविक रूपमा यो जिज्ञासा आम जनसमुदायका बीचमा रहन सक्छ। नेपाली काङ्ग्रेस किन उभिएको छ, यही जवाब दिनका लागि हामीहरूले यस्ता किसिमका कार्यक्रमहरूको आयोजना गरेका हौँ। नेपाली काङ्ग्रेस किन उभिएको छ यसका बारेमा, नेपाली काङ्ग्रेस किन विरोधमा आएको छ यसका बारेमा म संक्षिप्त रूपमा यहाँहरूका बीचमा आफ्ना अवधारणाहरू राख्ने अनुमति माग्छु। पहिलो नम्बर कुरा हो, हामीले जहिले पनि भन्यौँ, हामीले नेपालको राजनीतिलाई यसरी हेऱ्यौँ कि जुनसुकै राजनैतिक पार्टीले यदि बहुमत प्राप्त गर्न सक्यो भने बहुमत प्राप्त राजनैतिक पार्टीले देशको समृद्धि ल्याउन सक्छ, बहुमत प्राप्त राजनैतिक पार्टीले देशमा विकासको मुहान फुटाउन सक्छ, नेपालीहरूको हाँसोमा, नेपालीहरूको ओठमा हाँसो ल्याउन सक्छ भन्ने यावत अपेक्षाहरू गऱ्यौँ हामीले। त्यो अपेक्षा गरेर नेपाली जनताले गएको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा खड्ग ओलीलाई नेपालको प्रधानमन्त्रीको सिटमा आसीन गरायो। हामीले त्यही बेलादेखि अब नेपालमा समृद्धिको बाटो खुल्नेछ, नेपालीहरूको ओठमा हाँसो आउनेछ, अब सबैले रोजगारी प्राप्त गर्नेछौँ, अब सबैले हामीले कुनै न कुनै रूपमा एउटा समृद्धिको बाटो तय गर्नेछौँ भन्ने हामीलाई लागेको थियो, तर त्यो सम्भव भएन। यसले के देखायो भने राजनीतिमा बहुमत प्राप्त गर्ने कुराले मात्रै राजनैतिक स्थायित्व दिँदो रहेनछ, राजनीतिमा बहुमत प्राप्त गर्ने कुराले मात्रै देशको विकास हुँदो रहेनछ। देशको विकास हुनका लागि राजनैतिक पार्टी र त्यसका आबद्ध नेताहरूसँग संस्कार चाहिँदो रहेछ, त्यो खालको संस्कृति चाहिँदो रहेछ, त्यो खालको अनुशासन चाहिँदो रहेछ। राजनीतिमा बहुमत आवश्यक छ, यो निश्चित हो, तर बहुमतका अतिरिक्त हामीले राजनैतिक संस्कारको निर्माण गर्न सकेनौँ, राजनैतिक अनुशासनको निर्माण गर्न सकेनौँ भने दुई तिहाई बहुमत त के, 100% बहुमत ल्याउँदा पनि देशको विकास हुँदो रहेनछ। यो कुरा अहिले हामीले देखेका छौँ र भोगेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका नेताहरू राजनैतिक संस्कारबाट हुर्किनु भएको होइन। 2026-27 सालतिर झापामा व्यक्तिको हत्या गरेर, व्यक्तिका टाउकाहरू काटेर प्रतिशोधको आधारमा, घृणाको आधारमा सामन्त भन्ने एउटा आरोप लगाएर उहाँहरू राजनीतिमा उत्रिनु भएका मान्छेहरूमा या त माधव नेपाल हुनुहोस् या त खड्ग ओली हुनुहोस्, उहाँको राजनैतिक पृष्ठभूमि व्यक्ति हत्याको पृष्ठभूमि हो। व्यक्ति हत्याको संस्कार बोकेर उहाँहरू राजनीतिमा आउनुभयो। यतापट्टि फर्केर फेरि हेर्दा 17,000 मान्छेहरूको हत्या गरेर प्रचण्डजीहरू नेपालको राजनीतिमा उदाउनुभयो। व्यक्ति हत्याको पृष्ठभूमिबाट, अनुशासनहीनताको पृष्ठभूमिबाट आएका राजनैतिक पार्टीहरूलाई जब हामीले सत्तामा पुर्याउँछौँ, हामीले भोग्ने नियति यस्तै हुन्छ जो आज तपाईँ हामीले भोगेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको बीचमा यही कुराको ठुलो अन्तर छ। नेपाली काङ्ग्रेस सिद्धान्तको आधारमा राजनीतिमा आएको हो। नेपाली काङ्ग्रेस राणा शासनको निरङ्कुशताको अन्त्य गर्ने पवित्र उद्देश्यका साथ राजनीतिमा आएको हो।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक संस्कृति र नेपालीहरूको समृद्धिको सपना बोकेर राजनीतिमा आएको हो। नेपाली काङ्ग्रेस राजनीतिमा आउनुको पृष्ठभूमि र नेपालका कम्युनिस्टहरू राजनीतिमा आउनुको पृष्ठभूमिको धेरै ठुलो विभेद छ। त्यस कारणले हामी यो कुराको सन्देश दिन यस्ता किसिमका अभियानहरू मार्फत तपाईहरूको बीचमा आएका हौँ। हामी अर्को सन्देश दिन चाहन्छौँ। आज नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूको बीचमा, नेताहरूको बीचमा भएको विवाद, उहाँहरूको व्यक्तिगत द्वन्द्वका कारण, उहाँहरूका व्यक्तिगत आग्रह पूर्वाग्रहका कारण, उहाँहरूको लेनदेन नमिलेका कारण, भ्रष्टाचारको हिसाब किताब नमिलेका कारण उहाँहरूको बीचमा जुन किसिमको फाटो आयो, उहाँहरूको बीचमा जुन किसिमको विरोध भयो, त्यसको शिकार आज तपाईँ हुनु परेको छ। त्यहाँ कपडा बेचिरहनु भएको एउटा महिला दिदीबहिनी पर्नु परेको छ, गाडी चलाइरहेको एउटा ड्राइभर भाइले त्यो पीडा भोग्नु परेको छ। तपाईँ हामीले त्यो पीडा भोग्नु पर्ने परिस्थितिभित्र हामीहरू छौँ। त्यसकारण त्यो पीडाका कारण आज देशको संविधानमाथि प्रहार भएको छ, देशको संविधानलाई बलात्कार गरिएको छ। नेपाली जनताले त्यत्रो ठुलो आन्दोलन गरेर ल्याएको संविधान आज खड्ग ओलीको शङ्काको भरमा आज संविधानमाथि प्रहार भएको छ। त्यत्रो ठुलो विश्वास सद्भाव हामीले बोकेर स्थापना गरेको प्रतिनिधि सभा आज विघटन गरिएको छ, संवैधानिक सर्वोच्चतामाथि उल्लङ्घन भएको छ। आज प्रधानमन्त्रीले कुनै पनि हालतमा नेपालको वर्तमान संविधानको आधारमा कहीँ कतै पनि संसदको विघटन गर्नु, प्रतिनिधि सभाको विघटन गर्न पाउने अधिकार कहीँ कतै पनि छैन। त्यस्तो अधिकार नभएको, संविधानमा अधिकार नभएकै कुरालाई सिफारिस गर्ने जुन प्रधानमन्त्री र प्रधानमन्त्रीको सिफारिसका आधारमा त्यसलाई अनुमोदन गरिदिने, लाछाप लगाइदिने मुलुकको राष्ट्रपतिका कारण आज देश बर्बाद भएको छ। आज तपाईँ हाम्रा अधिकारहरू खोसिएका छन्। त्यसकारण नेपाली काङ्ग्रेस यो खोसिएको अधिकारलाई पुनर्स्थापित गराउन चाहन्छ। नेपाली काङ्ग्रेस खड्ग ओलीको त्यो जुन शङ्काभरमा संविधानमाथि बलात्कार भएको छ, त्यो बलात्कार भएको, बलात्कृत भएको संविधानलाई र पुनर्स्थापित संविधान मार्फत संविधानको सर्वोच्चतालाई कायम गरेर हामी प्रतिनिधि सभाको पुनर्स्थापना गर्न चाहन्छौँ। हामी त्यसका लागि सडकमा उत्रिएका छौँ। संसदको पुनर्स्थापनाका लागि यो नेपाली काङ्ग्रेसको ताकतले मात्रै कति भ्याउला नभ्याउला, नेपाली काङ्ग्रेस सडकमा उठेको छ। नेपाली काङ्ग्रेसको उठेको यो सडकको आन्दोलनलाई यहाँका सम्पूर्ण नागरिक समाजहरूको साथ चाहिएको छ। शिक्षकहरूको, प्राध्यापकहरूको, विद्यार्थीहरूको, व्यापारीहरूको, यी सबैको साथ लिएर नेपाली काङ्ग्रेस मुलुकमा संवैधानिक सर्वोच्चता कायम गर्न चाहन्छ, संसदको पुनर्स्थापना गर्न चाहन्छ। हामीलाई तपाईँको साथ चाहिएको छ। यो देश बचाउनका लागि संविधान बचाउन जरुरी छ, लोकतन्त्र बचाउनका लागि संविधान बचाउन जरुरी छ। त्यही भन्नका लागि आज नेपाली काङ्ग्रेस 7643वटै वडामा आज यस्ता कार्यक्रमहरू लिएर अगाडि आएको छ। हामी नेपाली काङ्ग्रेस अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेका भ्रष्टाचारका विरुद्धमा पनि हामी जनतालाई सुसूचित गराउन चाहन्छौँ। सर्वत्र भ्रष्टाचार व्याप्त भएको छ। सुखी नेपाली समृद्ध नेपालको सपना बोकाएर तपाईँ हामीलाई सपना देखाएर सत्तामा आउनुभएका खड्गप्रसाद ओलीको नेतृत्वमा भएको जुन भ्रष्टाचारको चरम उत्कर्ष छ, त्यसलाई छिया छिया पार्न सकिएन, त्यसलाई कमजोर पार्न सकिएन भने यो देश भोलि रहला नरहला अत्यन्त दुविधाजनक परिस्थितिभित्र छ। त्यसकारण यो देशलाई बचाउन आज सब आम जनताहरूको आवश्यकता छ, चासो राख्नु परेको छ। यही कुराको सन्देश दिनका लागि हामीले यो खालको आन्दोलन तपाईहरूका बीचमा गरेका हौँ। यो खालको आन्दोलन हामीले वडा वडामा गरिराखेको कुराको जानकारी दिनका लागि हामी तपाईहरूको बीचमा आएका छौँ। यस्ता थुप्रै कुराहरू छन्। यस्ता थुप्रै कुराहरूको सन्देश यही सभाबाट, यही कार्यक्रमबाट मात्रै सम्भव नहोला, तैपनि जति सकिन्छ त्यो आवाज, त्यो सन्देश हरेक नेपाली जनतालाई दिनुपर्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। अहिले देशभर असन्तुष्टि छ, जनताले सानो मन गरेर बस्नुभएको छ। आज खुलेको सटर भोलि बन्द हुने हो कि पर्सि बन्द हुने कि भन्ने असुरक्षाभित्र यहाँका व्यापारीहरू छन्। आज चलिरहेका गाडी कुन दिन बन्द हुने हो, यहाँ यातायात व्यवसायीहरू चिन्तित छन्। यहाँका हरेक शिक्षक, प्राध्यापक, कर्मचारीहरू आफ्नो जागिर रहने नरहने अवस्थाबाट चिन्तित छन्। यो चिन्ता रहेको अवस्थाबाट नेपाली जनतालाई आश्वस्त दिलाउनका लागि नेपाली काङ्ग्रेस अहिले सडकमा आएको हो। नेपाली काङ्ग्रेस भन्न चाहन्छ, हो मुलुकमा व्यथिति छ, मुलुकमा अनुशासनहीनता छ, मुलुकमा भ्रष्टाचार छ, तर त्यो सँगसँगै नेपालमा नेपाली कांग्रेस पनि छ। नेपालको देश, नेपाली जनताहरू जुन दिन अप्ठ्यारो अवस्थामा पर्छन्, नेपालको संविधान जुन दिन अप्ठ्यारो अवस्थामा पर्छ, नेपालको लोकतन्त्र जुन दिन अप्ठ्यारो अवस्थामा पर्छ, त्यति बेला नेपाली कांग्रेस नेपाली जनताको साथमा हुन्छ र जुनसुकै अप्ठ्यारो अवस्थालाई पनि नेपाली कांग्रेसले चिरेर यो देशलाई मुक्ति दिन सक्छ, जनतालाई मुक्ति दिन सक्छ। त्यसकारण तपाईहरू नै अत्तिनुहोस्, नेपाली कांग्रेस मरेको छैन, नेपाली कांग्रेस दृढ छ, नेपाली कांग्रेस आत्मविश्वासका साथ उभिएको छ, तपाईहरूकै साथमा छ। जस्तो सुकै अप्ठ्यारो परे पनि नेपाली कांग्रेसलाई सम्झनुहोस्, हामी जस्तो सुकै असजिलोबाट पनि तपाईहरूलाई मुक्ति दिलाउन सक्छौँ भन्ने कुराको सन्देश दिनका लागि हामी जनताको बीचमा आएका छौँ। हामी यस्ता यस्ता विरोध कार्यक्रमहरू लिएर तपाईहरूका बीचमा आएका छौँ। म यी कुराहरू भनिराख्दा स्वाभाविक रूपमा तपाई जनसमुदायहरूलाई स्वाभाविक रूपमा प्रश्नहरू उठ्न सक्छ। नेपाली कांग्रेस हिजो पनि सत्तामा थियो, नेपाली कांग्रेसले पनि हिजो इतिहासमा कुनै दिन बहुमत प्राप्त गरेको थियो। कहिले दुई तिहाई बहुमतको कुरा होस्, 2015 सालको पछि 2048 सालको कुरा होस् अथवा 56 सालको कुरा होस्, नेपाली कांग्रेसले कहीँ कहीँ बहुमत प्राप्त गरेर सरकारमा पुगेको इतिहास हामीसँग छ। त्यो सम्झने तपाईहरूले भन्न सक्नुहुन्छ, नेपाली कांग्रेस हिजो पनि त सत्तामा थियो, तिमीहरूले के गर्यौ? यो कुरा तपाईहरूलाई पनि लाग्न सक्छ। इमान्दारपूर्वक जनताका बीचमा भन्न पर्छ। अहिले नेपाली कांग्रेसले यही परिस्थितिलाई हिजो आफूले गरेका केही कमी कमजोरीहरूको आत्मसमीक्षा गरेर अब नेपाली कांग्रेस नेपालको राजनीतिमा फरक तरिकाबाट जाने, फरक क्रियाकलापहरूका साथ जाने भनेर योजना निर्माण गरिरहेको छ। त्यसका लागि छलफल र बहस चलाइरहेको छ। आफ्नो आत्मआलोचना गरेर नेपालको समृद्धिको बाटो के हुन सक्छ अब नेपाली कांग्रेसले तय गरेको छ। त्यस अन्तर्गत अब नेपाली कांग्रेसले सन्देश दिन खोजेको छ नेपाली जनताहरूलाई कि अब शब्द बिनाको सन्देश, शब्द बिनाको सन्देश, नबोलिकन पनि यो नेपाली कांग्रेस हो, नबोलिकन पनि यो नेपाली कांग्रेसको कार्यकर्ता हो, नबोलिकन पनि यो नेपाली कांग्रेस पार्टी हो भनेर नेपाली जनताले महसुस गर्ने गरी अब नेपाली कांग्रेसले काम गर्नुपर्छ भन्ने हिसाबबाट शब्द बिनाको सन्देश अभियान अब नेपाली कांग्रेस सञ्चालन गर्न खोज्दैछ। म तपाईहरूलाई भन्न चाहन्छु, नेपाली जनताहरू त्यति मात्रै कुरा सुन्दछन् जो उनीहरू सुन्न चाहन्छन्। यो महत्त्वपूर्ण कुरा छ। जनता त्यो मात्रै सुन्दछन् जो उनीहरू सुन्न चाहन्छन्। म यहाँबाट तपाईहरूलाई जति कुरा भने पनि, मैले जति ठुलो चर्को भाषण तपाईहरूका बीचमा गरे पनि, मैले जति ठुलो नेपाल कम्युनिस्ट पार्टीका नेता तथा अन्य राजनैतिक पार्टीहरूलाई गाली गरे पनि, यदि जनताले त्यो कुरालाई सुन्न चाहेका छैनन् भने मैले जति चर्को बोले पनि त्यसले जनताको मन छुँदैन, त्यसले जनताको हृदय छुँदैन। त्यसकारण जनताको मन छुने भनेको कार्यक्रमले हो, जनताको मन छुने भनेको अनुशासनले हो, जनताको मन छुने भनेको अघि मैले भने जस्तै शब्द बिनाको सन्देशले हो। मैले यसो गरेँ भनेर दुनियाँलाई भन्ने होइन, मैले के गरिरहेको छु भन्ने कुरा दुनियाँले मलाई हेरेर महसुस गर्नुपर्छ भन्ने हिसाबबाट अब नेपाली कांग्रेस शब्द बिनाको सन्देशको अभियानका साथ गाउँ गाउँमा जाँदैछ। यो आश्वस्त म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्को पनि नेपाली कांग्रेसले गर्न खोजेको कुरा के छ भने, अघि यहाँ प्रजातान्त्रिक समाजवादको कुरा आयो। प्रजातान्त्रिक समाजवाद भनेको ठुलो सिद्धान्तको ठेली होइन। प्रजातान्त्रिक समाजवाद भनेको अत्यन्त तपाईहरूलाई हामीलाई बुझ्न गरे अप्ठ्यारो हुने त्यो खालको सिद्धान्त होइन। विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवादलाई साधारण तरिकाले भनिदिनु भयो। प्रजातान्त्रिक समाजवाद भनेको गाउँको विकास हो। प्रजातान्त्रिक समाजवाद भनेको गाउँमा बस्ने नेपालीहरूको विकास हो, गाउँलेहरूको विकास हो। नेपाल भनेको गाउँ हो र गाउँ भनेको नै नेपाल हो। त्यसकारण गाउँको विकास हुने भनेको नेपालको विकास हुने हो भनेर एकदम सूत्रबद्ध रूपमा बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको व्याख्या गरिदिनु भएको छ। यदि साँच्चीकै प्रजातान्त्रिक समाजवाद भनेको गाउँ हो, प्रजातान्त्रिक समाजवाद भनेको गाउँका जनताको विकास हो भनेर भन्ने हो भने नेपाली कांग्रेस अब गाउँका जनतासँग जोडिनुपर्छ। नेपाली कांग्रेस भाषणले मात्रै, नेपाली कांग्रेस आन्दोलनले मात्रै गाउँका जनतासँग जोडिन सक्दैन भन्ने कुराको महसुस हामीले राम्रैसँग गरेका छौँ। त्यसकारण नेपाली कांग्रेस अब एक नेता, एक उद्यमशीलताको अभियानसँगै अब गाउँका जनताहरूसँग जोडिन, गाउँका टारी टुक्राहरूसँग जोडिन।
जोडिने गरी आफ्ना योजनाहरू निर्माण गरिरहेको बेहोरा पनि म आदरणीय जनसमुदायहरूका बीचमा गराउन चाहन्छु। गाउँमा जोडिने भनेको त्यहाँको कृषिसँग जोडिने हो, गाउँसँग जोडिने भनेको त्यहाँको ग्रामीण पर्यटनसँग जोडिने हो, गाउँसँग जोडिने भनेको त्यहाँका जलविद्युतहरूसँग जोडिने हो, गाउँसँग जोडिने भनेको गाउँमै उद्यमशीलताको सिर्जना गर्ने हो, गाउँमै व्यवसायको सिर्जना गर्ने हो र गाउँ र सहरको राम्रो संयोजन गराएर सहरका व्यापारीहरूलाई पनि गाउँमा गएर व्यापार गर्न सक्ने एउटा परिपञ्च मिलाएर त्यो आश्वस्त गराएर गाउँसँग जोडिने कुरा हो। त्यो कुराका लागि नेपाली काङ्ग्रेसले राम्रो योजना निर्माण गरिरहेको तर्फ र त्यसका बारेमा छलफल र बहस भइरहेको तर्फ पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब नेपाली काङ्ग्रेसले अर्को कुरा गर्न खोजिरहेको छ। अब पूर्णकालीन कार्यकर्ता होइन, अब नेपाली काङ्ग्रेस उद्यमशील कार्यकर्ता चाहन्छ। अब नेपाली काङ्ग्रेसको बिहान उठेदेखि बेलुकासम्म कुनै कार्यकर्ताले पार्टीका मात्रै कुरा गरोस्, कुनै कार्यकर्ता पार्टी कार्यालय मात्र घुमिरहोस्, अब यो नेपाली काङ्ग्रेसको त्यो सीमाभित्र पर्दैन, नेपाली काङ्ग्रेसको त्यो चाहनाभित्र पर्दैन। दिनभरि पार्टी अफिसमा, पार्टी कार्यालयमा कुनै राजनैतिक पार्टीको पूर्णकालीन कार्यकर्ता भएको मान्छेका आधारमा मात्रै पार्टीको सङ्गठन बलियो हुन सक्दैन र नेपालीहरूको रूपान्तरण हुन सक्दैन, गाउँको विकास हुन सक्दैन भन्ने कुराको निर्क्योल नेपाली काङ्ग्रेसले गरेको छ। अब हरेक पूर्णकालीन कार्यकर्ताहरू उद्यमशीलतासँग जोडिनुपर्छ, कुनै न कुनै व्यापार व्यवसायसँग जोडिनुपर्छ, रोजगारीसँग जोडिनुपर्छ। आफूलाई लाग्ने पर्ने खर्चहरू, आफूलाई लाग्ने घर व्यवहारका कुराहरू आफूले नै आर्जन गर्ने क्षमता जबसम्म जुन राजनैतिक पार्टीको कार्यकर्ताले निर्माण गर्न सक्दैन त्यति बेलासम्म पार्टीलाई सशक्त र बलियो बनाउन सकिँदैन र हामीले भ्रष्टाचारको नियन्त्रण पनि गर्न सकिँदैन। आज भ्रष्टाचारको प्रमुख कारण भनेको कार्यकर्ताहरू उद्यमशील नहुनुको कारण हो। अहिले भ्रष्टाचारको प्रमुख कारण भनेको नेताहरू व्यवसायसँग नजोडिनुका कारण हो, नेताहरू सृजनशीलतासँग नजोडिनुका कारण हो, नेताहरू सम्पत्ति आर्जनसँग नजोडिने कुराका कारण आज देशमा भ्रष्टाचार बढेको हो। नेतमा गाडी चढिरहने एउटा नेताले, काठमाडौँ गएर होटलमा बसिरहने एउटा नेताले, होटलमा बसेर चिया खाइरहने एउटा नेताले त्यो आफ्नो आर्जन, त्यो आफ्नो कमाई आफैले गर्ने क्षमता जुन दिनसम्म राख्न सक्दैन, म पूर्णकालीन कार्यकर्ताको हैसियतबाट मेरो खर्च यो वा त्यो गलत तरिकाबाट मैले उठाउन जुन दिनबाटसम्म सुरु गर्छु त्यति बेलासम्म देशमा भ्रष्टाचारको मुक्ति, भ्रष्टाचारबाट तपाईँ हामी मुक्ति हुन सक्दैनौँ। त्यसकारण एउटा नेता एक उद्यमशीलता अब काङ्ग्रेसको अभियान हुनुपर्छ। त्यो अभियान अरू जिल्लाबाट बिस्तारै आउला। अब नेपाली काङ्ग्रेस कास्कीले त्यो अभियान सुरु गर्ने हिम्मत, त्यो अभियान सुरु गर्ने ताकत अब नेपाली काङ्ग्रेसले राख्नुपर्छ। कास्कीले विशेष गरेर एक नेता एक उद्यमशीलताको यो अभियानलाई हामीले अत्यन्त ठुलो महायुद्धको रूपमा, एउटा अभियानको रूपमा लैजाउँ। शब्द बिना सन्देश, शब्द बिनाको सन्देश अभियानलाई हामीले त्यो अभियानको रूपमा लिएर जाउँ र हरेक पूर्णकालीन कार्यकर्ताहरूलाई उद्यमशील कार्यकर्ता बनाउने र त्यसको तागतबाट सङ्गठनको निर्माण गर्ने, त्यसको तागतबाट समाजको रूपान्तरण गर्ने एउटा अभियानको निर्माण गरौँ। नेपाली काङ्ग्रेसलाई यो मुलुकमा कुनै राजनैतिक पार्टीले छेउ लाउन सक्दैन। यो तागतका बीचमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी 13 नम्बर वडाको काङ्ग्रेस यो क्षेत्रभित्र छौँ। यो नेपाली काङ्ग्रेसको ऐतिहासिक विरासत भएको वडा हो। गएको निर्वाचनमा हामीले अत्यन्त लज्जास्पद तरिकाबाट यही क्षेत्रमा, यही वडामा हामीले निर्वाचन हारेको पीडा तपाईँ हामीहरूसँग छ। म आश्वस्त दिलाउन चाहन्छु, मैले जुन कुरा तपाईँहरूका बिचमा भनेको छु, जुन उत्साह आज तपाईँहरूको हाम्रा बिचमा यो वडामा देखिएको छ, लेखेर राख्नु सबको। आम निर्वाचनमा नेपाली काङ्ग्रेसले हिजो एक लाख करिब 1000 मतको अन्तरले हार्यो। लेखेर राख्नु सब, यो तागत, यही शक्ति र यही दृढताका भरमा आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले यही वडामा 2000 भन्दा बढी भोटले हामी विजयको झन्डा फहराउनेछौँ, नेपाली तारतारे झन्डा फहराउनेछौँ। हामीलाई पनि थाहा छ यो वडामा के कति कामहरू भएका छन्, के कति गलत कामहरू भएका छन् भन्ने कुराको फेहरिस्त हामी जनताका बीचमा लिएर जतिखेर जाउँला, जतिखेर हामी सङ्गठित भएर जाउँला, जतिखेर हामी आत्मविश्वासका साथ जनताको बीचमा जाउँला, तपाईँ हामीलाई 13 नम्बरको यो विजयलाई कसैले रोक्न सक्ने छैन। हिजो हामी अत्यन्त बढी घमण्डी पनि बनेका हौँ। यो हाम्रै क्षेत्र हो, काङ्ग्रेसको क्षेत्र हो, हामीलाई कसैले पनि हल्लाउन सक्दैन भन्ने एउटा ठुलो विश्वास हामीमा भयो। जहाँ बढी विश्वास हुन्छ, जहाँ बढी घमण्ड हुन्छ, त्यसले मान्छेलाई लडाउँदो रहेछ। हामी त्यो बढी आत्मविश्वासका साथ काम गर्दा हामीले हिजोको निर्वाचनको पीडा भोग्नु परेको छ, अब त्यो हुन दिँदैनौँ। र अन्तमा म यो कुराहरू तपाईँहरूका बिचमा अर्को के पनि राखौँ भने, अहिले कम्युनिस्टहरूका बिचमा जुन विभाजन भएको छ, यो विभाजनका बिचमा एकातिर प्रचण्ड र माधव नेपालको समूह र अर्कोतिर खड्ग ओलीका समूहले यति धेरै छेद विच्छेद भएर एक अर्कालाई गाली गर्नुभएको छ।
उहाँहरूले प्रयोग गरेका शब्दहरू तपाई हामीले सुन्न पनि लाज मान्ने अवस्थाभित्र, लाजले पनि लजाउने अवस्थाभित्रका शब्दहरू उहाँले व्यक्त गरिराख्नु भएको छ। यो पीडाभित्र फरक फरक तरिकाले आफ्ना कार्यकर्ता र जनतालाई गलत आश्वासनहरू दिइराख्नु भएको छ र भन्नुभएको छ उहाँहरूले फरक आफ्नो पार्टीमा ल्याउनका लागि, आफ्नो समूहमा ल्याउनका लागि नागरिकता नभएकालाई नागरिकता दिलाइदिन्छौँ, लाल पूर्जा नभएकाहरूलाई लाल पूर्जा दिलाइदिन्छौँ, जग्गा नभएकाहरूलाई जग्गा दिलाइदिन्छौँ र रोजगारी नभएकाहरूलाई रोजगारी दिन्छौँ लगायतका यावत कुराहरू भनेर अहिले यहाँका विशेष गरेर युवाहरूलाई प्रभावित पार्ने किसिमका सफल प्रयासहरू यिनीहरूबाट भएको छ। आफ्नो समूहमा बढी सङ्ख्या देखाउनका लागि, आफ्नो समूहमा बढी तागत देखाउनका लागि जहाँ जे प्रकारको झुट बोल्दा हुने हो, कति पनि लाज नमानिकन उहाँहरू झुटको एउटा अभियानमा लाग्नु भएको छ। म विशेष गरी युवा साथीहरू, यहाँका सबै जनताहरूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु, अत्यन्त आत्तिएको अवस्थामा दिएका उहाँका झुटा आश्वासनहरूका पछि तपाईँहरू नलागिदिनुहोला। नेपाली काङ्ग्रेसलाई साँच्चीकै, नेपाली काङ्ग्रेसले साँच्चीकै अब देशको समृद्धिको नेतृत्व गर्ने नेपाली काङ्ग्रेससँगै हो। मैले अघि पनि भने, नेपाली काङ्ग्रेस संस्कार भएको पार्टी हो, नेपाली काङ्ग्रेस इतिहास भएको पार्टी हो, नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो। नेपाली काङ्ग्रेससँग नेपाली जनताको ठुलो भरोसा छ। नेपाली काङ्ग्रेसले कहिल्यै पनि जनतालाई धोका दिँदैन। कहिले काहीँ काम गर्ने क्रममा अल्मलियो होला, तपाई हाम्रो अपेक्षाहरू कहिले काहीँ पुरा भएनन् होला, तर नेपाली काङ्ग्रेसले मुलुकको कानुनलाई मिच्ने गरी, नेपाली काङ्ग्रेसले मुलुकको संविधानलाई मिच्ने गरी, नेपाली काङ्ग्रेसले संसदीय परम्परालाई मिच्ने गरी र नेपालीहरूको मन दुखाउने गरी, नेपाली जनताको मन दुखाउने गरी कहिल्यै पनि नेपाली काङ्ग्रेसले कामहरू गर्दैन। न त नेपाली काङ्ग्रेसले हिजो ती कुराहरू गर्यो, न नेपाली काङ्ग्रेसले आज गर्छ र नेपाली काङ्ग्रेसले भोलि गर्छ। नेपाली काङ्ग्रेस हरेक दुःखमा, नेपाली जनताको दुःखमा नेपाली काङ्ग्रेस छ। हिजो हरेक अप्ठ्याराहरूमा नेपाली काङ्ग्रेसले यो मुलुकको नेतृत्व गरेको छ। त्यसकारण म फेरि अन्तमा पनि भन्न चाहन्छु, नआत्तिनुहोस्। मूल समाजमा यस्ता व्यथितिहरू भएका छन्, भ्रष्टाचारहरू भएका छन्, हत्या बलात्कारहरू भएका छन्। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस तपाईँहरूका साथमा छ। अत्यन्त उच्च बलका साथ नेपाली काङ्ग्रेस अहिले सडकमा छ। यो सडकको तागतबाट हामी संविधानको पुनर्स्थापना गराउन चाहन्छौँ। यो सडकको तागतबाट हामी संसदको पुनर्स्थापना गर्न चाहन्छौँ। जब संसद पुनर्स्थापित हुन्छ, जब संविधान मुलुकको सही संविधान सही दिशामा आउँछ, त्यसकारण त्यसपछि मात्रै नेपाली काङ्ग्रेसले समृद्धिको यात्रा र छलफलका थप बहसहरू चलाउनेछ। यो नेपाली काङ्ग्रेसको कार्यक्रम अघि धेरै पूर्ववक्ता साथीहरूले भन्नुभयो, यो सत्ता प्राप्तिको आन्दोलन होइन। यो सत्ता प्राप्ति र प्रधानमन्त्री हुने अथवा मन्त्री हुने लालसाका निम्ति यो आन्दोलन गरिएको पनि होइन। यो आन्दोलनको मूल मर्म भनेको नेपालीहरूको मन, नेपालीहरूको मनभित्र संविधानको सर्वोच्चता स्थापित गराउने हो। नेपालीहरूको मनभित्र संसदको सर्वोच्चता स्थापित गराउने हो। नेपालीहरू मुलुकमा अनुशासन, मुलुकमा विश्वास, मुलुकमा सद्भाव, मुलुकमा प्रेम स्थापित गराउने हो। त्यो अभियानका लागि नेपाली काङ्ग्रेस तपाईँहरूको बिचमा आएको हो। यिनै शब्दका साथ आजको यो जुन कार्यक्रम भएको छ, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, अत्यन्त ठुलो उत्साहका साथ मिया पाटनदेखि यहाँसम्म जुन उत्साहका साथ तपाईँ हाम्रो सहभागिता रह्यो, यो साँच्चीकै अनुकरणीय छ। यो उपस्थितिले पनि अब नेपालको संविधानलाई कसैले मार्न सक्दैन। नेपालको संवैधानिक सर्वोच्चता र नेपालको संसदीय सर्वोच्चतालाई, नेपालको लोकतन्त्रलाई अब कसैले हस्तक्षेप गर्न सक्दैन। त्यसका लागि नेपाली काङ्ग्रेसका हरेक तह र तहका कार्यकर्ताहरू जिम्मेवार छन्, संवेदनशील छन्, सशक्त छन् भन्ने कुरा देखाएको छ। तपाईँहरूको यो उपस्थितिका निम्ति नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेस नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको केन्द्रीय सदस्यको हिसाबबाट म सबै तपाईँहरूको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै यिनै शब्दहरूका साथ सम्पूर्ण यहाँहरूका बीचबाट बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद। जय नेपाल।